दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्छौँ मुख्य समाचार। केपी शर्मा ओली र रमेश लेखकलाई बिना शर्त रिहा गर्नुपर्ने माग भए पनि धरौटी लिएर रिहा गर्ने तयारी भइरहेको जिक्र। विगत 10 दिनदेखि हिरासतमा रहेका नेकपा एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र रमेश लेखकको विषयमा अदालतले दियो यस्तो आदेश। ओली थुनामा रहेको मौका छोप्दै अपदस्थ गर्ने प्रयास के एमालेको समीकरण फेरिन लागेको हो त? यसको पुरा जानकारी गृहमन्त्री सुदन गुरुङले दिए हर्क साम्पाङलाई जवाफ। सांसद सुनारले सदनमा उठाए सोती घटना, दलितमाथि भइरहेको अत्याचार प्रति विरोध। अबको सदनलाई नाचमेरी बुलबुलको पैसा मिलेगा बन्ने छुट छैन। राष्ट्रिय सभा उपाध्यक्ष लीला कुमारी भण्डारी निर्वाचित। सभामुखले गठन गरे कार्यव्यवस्था परामर्श समिति, को को छन् त सांसदहरू? प्रतिनिधि सभाको नयाँ नियमावली बनाउन मस्यौदा समिति गठन। सभापतिमा ओली र लेखकलाई बिना शर्त रिहाई गर्नुपर्नेमा जोड। सकारात्मक परिवर्तनमा काङ्ग्रेसको समर्थन रहने जिकिर। कार्यव्यवस्था परामर्श समिति 21 संसद मनोनित अमिषा पराजुलीमाथि साइबर बुलिङ गर्नेलाई कारवाही गर्न एमाले सांसदको माग। प्रतिनिधि सभामा उठ्यो अमिषा पराजुली सुरक्षा तथा ओली र लेखकलाई बिना शर्त रिहाको आवाज। सांसद सुनारले सदनमा उठाए सोती घटना, दलितमाथि भइरहेको अत्याचारको विरोधमा यस्तो आवाज। राष्ट्रिय सभाको उपाध्यक्षमा सांसद भण्डारी निर्विरोध भइन् निर्वाचित। राष्ट्रिय सभाको उपाध्यक्षमा लीला कुमारी भण्डारी निर्विरोध निर्वाचित। सरकारलाई रामकुमारी झाँक्रीको प्रश्न, भदौ 24 गतेको घटनाको छानबिन कहिले हुन्छ? प्रतिपक्षको आवाज दबाउने प्रयास नगर्न सभामुखलाई आग्रह। विद्यार्थी संगठन र ट्रेड युनियनमाथि प्रतिबन्ध लगाउने निर्णय खारेज गर्न एमालेको माग। एमाले सांसद लीला कुमारी भण्डारीले के भनिन् त विजयपछि? सदनमा सत्ता पक्ष र प्रतिपक्षको एउटै स्वर, राष्ट्रियताको पक्षमा एक हौँ। विशालकाय रासपालाई काङ्ग्रेसले संसदमा स्मरण गरायो हात्तीको माउतेको अंकुश। ओलीको समर्थनमा बोल्दा सामूहिक बलात्कार गर्नेसम्म धम्की दियो सांसद विष्णुमाया विक। र रामकुमारी झाँक्रीको प्रश्न, सिंहदरबार जलाउँदा केही हुन्न भन्ने भाष्य कसले खडा गर्यो? रासपाले पाएको मत अङ्कगणित र एआई होइन, जनचेतना पुनर्जागरणको जिकिर। एमालेको भण्डारी बनिन् राष्ट्रिय सभाको उपाध्यक्ष। दर्शकबिन, अब भने पुरा समाचार। नेकपा एमालेका अध्यक्ष एवं तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकको बन्दी प्रत्यक्षीकरणको रिटमा सरकारी वकिलले दलिल पेश गरेको जनाइएको छ। नायक महाधिवक्ता सञ्जीव राज रेग्मीले सरकारको नेतृत्व गरेको जिम्मेवारीको आधारमा अनुसन्धानका लागि ओली लेखकलाई गिरफ्तार गरेको रूपमा हेर्नुपर्ने दलिल पेश गरेका हुन्। सोमबार बन्दी प्रत्यक्षीकरणको रिट सर्वोच्च अदालतमा न्यायाधीश विनोद शर्मा र सुनिल कुमार पोखरेलको संयुक्त इजलासमा सुनवाई जारी छ। गत भदौ 23 गतेको घटनाको परिवेश हेर्नुपर्छ, व्यक्तिगत हो कि सामूहिक। रेग्मीले इजलासमा भने जिम्मेवार व्यक्तिले उक्त दिन बल प्रयोग नगर्न आदेश दिन सक्नुपर्नेमा लापरवाही गरेको देखिएको आधारमा अनुसन्धान भएको बताएका छन्। सरकारले गौरीबहादुर कार्कीको जाँच चाहेको प्रतिवेदनलाई घटनाको पहिलो सूचनाको आधार मानेको छ। उनले इजलासमा भने अहिले दुवैजनालाई अनुसन्धानका लागि मात्र पक्राउ गरिएको छ, अभियोजन गरेको छैन। भदौ 23मा बुलेट चलेको अभिभावकत्व निर्वाह प्रधानमन्त्री र गृहमन्त्रीले गर्नुपर्छ कि पर्दैन, उनले इजलासमा प्रश्न गर्दै भनेका छन्। आएको प्रतिवेदनले अत्याधिक बल प्रयोग गर्न दिनु लापरवाही जन्य भनेको आधारमा अनुसन्धानका लागि पक्राउ गरेको बताएका छन्। रेग्मीले यसअघि सर्वोच्च अदालतले गैर न्यायिक हत्याको सम्बन्धमा गौरको घटनाको विषयमा सुनिल रञ्जन सिंहले दायर गरेको मुद्दामा घटनामा जिम्मेवार व्यक्तिमाथि पनि अनुसन्धान हुने नजिर स्थापित भएको जिकिर गरेका छन्। अब परम्परागत अनुसन्धानबाट होइन, प्रक्रियागत रूपमा अनुसन्धान हुने उनले बताएका छन्। नायक महाधिवक्ता रेग्मीले ओली लेखकमाथि अनुसन्धान हुने कि नहुने भन्ने सम्बन्धमा कुमार पौडेलको गैर न्यायिक हत्यामा सिडिओ र डीआईजी समेतलाई अनुसन्धानमा ल्याएर कारवाही गर्नु भनेर सर्वोच्च अदालतले व्याख्या गरिसकेको नजिर पेश समेत गरेका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सांसद खगेन्द्र सुनारले रुकुम पश्चिमको सोती घटनालाई संसदमा उठाउँदै दलित समुदायमाथि भइरहेको अत्याचारप्रति गम्भीर चिन्ता व्यक्त गरेका छन्। सोमबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले 2077 जेठ 10 गते रुकुमको सोतीमा नवराज विश्वकर्मा सहित 6 जना युवाको अन्तर्जातीय प्रेम सम्बन्धका निर्ममतापूर्वक हत्या गरेको घटनाको स्मरण गरेका छन्। आजभन्दा 7 वर्ष पहिला रुकुमको सोतीमा नवराज विश्वकर्मा सहित 6 जना युवाहरूको हत्या भयो। अति अन्तर्जातीय प्रेम र विवाहका कारणले भएको त्यो घटना सामान्य विवाद मात्रै थिएन, जातकै आधारमा गरिएको विश्वकै दुर्लभ र भयावह घटना हो उनले भनेका छन्। 2077 जेठ 10 गते जाजरकोटको राना गाउँमा 21 वर्षीय नवराज विक विवाहका लागि रुकुम पश्चिमको चौरजहारी नगरपालिका 8 सोती पुगेको बेला स्थानीयले लखेट्दा 6 जनाको ज्यान गएको थियो भने 12 जना घाइते भएका थिए। मृतकहरूको शव भेरी नदीमा भेटिएको थियो। सांसद सुनुवारले हालैका अन्य घटनाहरू पनि उल्लेख गर्दै दलित समुदायमाथि हिंसा र विभेद अझै कायम रहेको बताएका छन्। केही समय अघि मात्रै सुर्खेतमा एनिसा विकको बलात्कारपछि हत्या भएको छ। आजभन्दा 8 वर्ष पहिला काभ्रेको पाँचखालमा हत्या गरिएको अजित मियाको शव अझै पनि काठमाडौँको टिचिङ अस्पतालमा मुर्दाघरमा छ उनले भने। उनले दलित समुदायको अवस्था चित्रण गर्दै दलित उतापट्टि लास बनेर बसेको छ, जिउँदो दलित यतापट्टि दास बनेर बसेको छ भन्ने टिप्पणी गरेका छन्। सांसद सुनारले यस्ता घटनाको अन्त्यका लागि राज्यले प्रभावकारी कदम चाल्नुपर्ने आवश्यकता औल्याएका छन्। उनले सरकारले दलित समुदायसँग मागेको क्षमा याचनाका लागि समेत धन्यवाद दिएका छन्। राष्ट्रिय सभाको उपाध्यक्षमा नेकपा एमालेकी सांसद लीला कुमारी भण्डारी निर्विरोध निर्वाचित भएका छन्। आज बसेको राष्ट्रिय सभाको बैठकले उपाध्यक्षमा भण्डारीलाई निर्वाचित गर्ने घोषणा गरेको हो। राष्ट्रिय सभामा सहभागी रहेका दलहरूबीचको सहमति अनुसार नै उपाध्यक्षमा भण्डारीको मात्रै उम्मेदवारी परेको थियो। उनको प्रस्तावमा एमालेको राष्ट्रिय सभा संसदीय दलका नेता प्रेम प्रसाद दंगाल हुन्। समर्थकमा नेपाली काङ्ग्रेसका सांसद कृष्णबहादुर रोकाया, जनता समाजवादी पार्टी नेपालका सांसद पूजा चौधरी र नेपाली कम्युनिस्ट पार्टीको सांसद मदन कुमारी शाह गरिमा रहेका थिए। उता सभामुख डोल प्रसाद अर्यालले कार्यव्यवस्था परामर्श समिति गठन गरेका छन्। सभामुख अर्यालले सभाको बैठक सञ्चालनका लागि परामर्श दिन कार्यव्यवस्था परामर्श समिति गठन गर्ने प्रचलन रहेको छ। यस्तो बैठकले संसदका काम कारबाहीको सञ्चालन गर्ने र समय व्यवस्थापन लगायतका विषयमा छलफल गरेर सभामुखलाई सुझाव दिने गर्दछ। कार्यव्यवस्था परामर्श समितिको बैठक सभामुखको अध्यक्षतामा बस्ने गर्दछ भने उपसभामुख र कानुन मन्त्री पदेन सदस्य रहने रहेको छ। सदस्यहरूमा अच्युत लामिछाने, अपसना बानु, आर्यन राई, केपी खनाल, कमिनी चौधरी, कान्तिशिखा धिताल, खुशबु ओली, गणेश ठगुर्ना, गुरुप्रसाद बराल, गङ्गालक्ष्मी अलाब, तपेश्वर यादव, देवराज पाठक, नरेन्द्र कुमार केरुङ, प्रकाश चन्द्र परियार, निशा डाँगी, बुधनाथ श्रेष्ठ, मीना कुमारी यादव, युवराज दुलाल, राजन गौतम, डाक्टर रमा लामा, विपिन कुमार आचार्य रहेका छन्। उता नेकपा एमालेकी सांसद विष्णुमाया विकले आन्दोलनमा सहभागी भएकी युवतीमाथि सामाजिक सञ्जालमा साइबर बुलिङ भएको भन्दै आपत्ति जनाएका छन्। सोमबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद विकले पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको पक्राउको विरोधमा सडकमा उत्रिएको भन्दै अमिषा पराजुलीमाथि अमानवीय आक्रमण गर्नेलाई कारवाही गर्न माग गरेका छन्। सांसद विकले संसदमा बोल्दै भनिन्, अध्यक्ष ओलीको रिहाईको माग गर्दै सडकमा समर्थन जनाएकै आधारमा अमिषाको चरित्र हत्या गर्ने र मानसिक तनाव दिने गरी सामाजिक सञ्जालमा हमला भयो। लोकतन्त्रमा आफ्नो विचार राख्ने र प्रदर्शन गर्ने अधिकार सबैलाई हुन्छ। समर्थन गरेकै भरमा कसैमाथि यस्तो किसिमको आक्रमण हुन नहुने उनको भनाइरहेको छ। राजनीतिक आस्थाका आधारमा कुनै पनि व्यक्ति, विशेष गरी महिलाहरूलाई सामाजिक सञ्जालमा निशाना बनाइनु निन्दनीय रहेको भन्दै उनले यस्ता साइबर अपराध रोक्न सरकारको गम्भीर ध्यान आकर्षण हुनुपर्ने जोड दिएका छन्। पराजुली नेकपा एमालेको आन्दोलनमा सहभागी भएर नारा लगाएकी थिइन्। त्यसपछि उनीमाथि सामाजिक सञ्जाल मार्फत साइबर बुलिङ भएको हो। त्यसपछि उनले नेपाल प्रहरीको साइबर ब्युरोमा गएर उजुरी दर्ता गरेकी थिइन्। उक्त घटनामा संलग्न रहेको आरोपमा प्रहरीले एकजनालाई नियन्त्रणमा समेत लिएको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद मनिष झाले सदनलाई चौतारी र चिया पसलको रूपमा नलिन संसदलाई आग्रह गरेका छन्। प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै उनले यसअघिका सांसद सिद्धान्त कमजोर भएको पनि उल्लेख गरेका थिए। यसअघिको सदन खुमलटार, बालुवाटार, बालकोटमा बन्दी भएर बस्यो, संख्या मात्र गनियो। झाले भने सिद्धान्त कमजोर रह्यो, अब सदनमा सिद्धान्तको हुनेछ। आजको बैठकमा संसदको पहिलो लहरमा कुर्सी प्राय खाली रहेका थिए। पहिलो लहरमा सांसद रहेका दलका शीर्ष नेताहरू रहन्छन्। उनले अहिलेको संसद दक्षिण एसियाकै उत्कृष्ट भएको उल्लेख गर्दै साथै संसदमा जनताको प्रश्नले अस्तित्व पाउनुपर्ने बताएका छन्। संसद चौतारी र चिया पसल होइन, जहाँ मन लाग्ने आउँछु, मन नलागे लागे बोल्छु, मन लागे बस्छु, मन नलागे जान्छु भन्ने होइन, झाले भनेका छन्। सदन गुरुकुल हुनुपर्दछ, विश्वविद्यालय हुनुपर्दछ। होमवर्क गरेर आउँछु म, प्रश्न प्रस्ताव लिएर प्रस्तुतिको तयारी गरेर आउँछु, जहाँ जनताको प्रश्नले अस्तित्व पाउँछ। उनले भदौ 24 गतेको घटना सम्झिँदै सदनमा जनताको प्रश्नको अस्तित्व नभए जनताले सदनमा छिर्ने बताएका छन्। सदनमा याद गर्नुभएको छ, गर्नुपर्ने कुरा यदि सदनमा जनताको प्रश्नको अस्तित्व भएन भने जनताले नै छिर्छन्। झाले भने बालुवाटार र राष्ट्रपति कार्यालय भन्दा पहिला जनताको सदनमा प्रस्तुति र उपस्थिति देखियो, यो सम्झनुहोला उनले बताएका छन्।
त्यस्तै नेकपा एमालेकी राष्ट्रिय सभा सदस्य रामकुमारी झाँक्रीले भदौ 24 गते भएको सिंहदरबार लगायतको घटनाको सत्य तथ्य सार्वजनिक गर्न ढिलाइ गर्न नहुने बताएकी छन्। सोमबार राष्ट्रिय सभाको बैठकमा बोल्दै पूर्व मन्त्री समेत रहेकी उनले उक्त घटनाको निष्पक्ष छानबिन कहिले हुन्छ भन्ने प्रश्न सरकारसँग राखेकी छन्। नवयुवाहरूको गलत तरिकाले परिचालन गरी सिंहदरबार जस्ता स्थानहरूमा भएको क्षतिप्रति आफू भावुक बनेको उल्लेख गर्दै उनले घटनाको वास्तविकता सार्वजनिक गर्नुपर्नेमा जोड दिएका छन्। सांसद झाँक्रीले सरकारले समस्यालाई लुकाएर सबै ठिकठाक छ भन्ने सन्देश दिने प्रयास गर्नु उचित नहुने बताएका छन्। उनले भने भाद्र 23 र 24 गतेको त्यो विद्रोह शान्तिपूर्ण थियो अथवा त्यो हिंसात्मक वा विद्रोह थियो त त्यसको जिम्मा कसले लिने हो? 23 गतेको घटनाको बारेमा केही प्रतिवेदनहरू आए। 24 गतेको खण्डहर भएका सिंहदरबार जलेका सिंहदरबारका कुराहरू राज्यको विरुद्ध जलाउँदा केही हुन्न भन्ने कुराको भाष्य र त्यसरी मोनिटरिङ गरेर मान्छेलाई कसले पठाएको, यसको उत्तर कसले खोजेको हो? आज सिंहदरबार जलाउनुहुन्छ, यसो गर्दा केही हुन्न भन्ने भाष्य कसले खडा गरिदियो हो? नवयुवाहरूलाई यस ढङ्गले कसले प्रयोग गर्यो? यसको जवाफ आज होइन, भोलि होइन, कुनै दिन यही सम्मानित राष्ट्रिय सभाले खोज्नेछ। कार्पेट मुनि धुलो राखेर सबै ठिकठाक छ भनेर जाने कुरा मान्ने छैन। भदौ 23 गतेको घटना शान्तिपूर्ण थियो भने आधारमा सिंहदरबारमा जे खण्डहर बन्यो त्यो इतिहासमा के भएको थियो त्यसको निष्पक्ष छानबिन कहिले हुन्छ उनले बताएका छन्। उता नेकपा एमालेका सांसद एन महरले तत्काल पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई बिना शर्त रिहाईको माग गरेका छन्। सोमबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले महरले प्रतिशोध र पूर्वाग्रहको राजनीतिक बन्द गर्न तत्कालै ओली र लेखकलाई बिना शर्त रिहाईको माग गरेका हुन्। उनले सरकारले गैर कानुन र गैर न्यायिक ढङ्गले पक्राउ गरेको पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्रीलाई पक्राउ गरेको उल्लेख गरेका छन्। लोकतन्त्रमा पूर्वाग्रह र प्रतिशोधको कुनै स्थान नहुने भन्दै सांसद महरले विधि शासनको स्थापना गर्नुको निमित्त सबैलाई समान खालको व्यवहार हुनुपर्नेमा जोड दिएका छन्। त्यस्तै उनले सरकारले सार्वजनिक गरेको शासकीय सुधार सम्बन्धी कार्यसूचीमा विद्यार्थी संगठन र ट्रेड युनियनहरूमाथि प्रतिबन्ध लगाउने खारेज गर्ने निर्णय तत्काल फिर्ता लिन माग गरेका छन्। उनले विद्यार्थी आन्दोलन नेपालको लोकतन्त्र आन्दोलन र व्यवस्थाको मूल मर्म भएको उल्लेख गरेका छन्। त्यस्तै सत्ता पक्ष र प्रतिपक्षका सांसदहरूले वैचारिक विविधतालाई थाती राखेर राष्ट्रियताको पक्षमा एकताबद्ध आवाज उठाउन एक हुनुपर्नेमा जोड दिएका छन्। प्रतिनिधि सभाको आजको बैठकको विशेष समयमा सत्ता र प्रतिपक्षका सांसदले संसदलाई जनताको आवाज मुखरित गर्ने थलोको रूपमा विकास गरिनुपर्ने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद कविन्द्र बुर्लाकोटीले सदन सरकार र समग्र व्यवस्थालाई समुन्नत बनाउन सभामुखले भूमिका खेल्ने विश्वास व्यक्त गरेका छन्। सदनमा नयाँ अनुहार मात्रै छैन, मुलुक परिवर्तन गर्ने दृढता भएका सांसदको उपस्थिति छ। नवनिर्वाचित सभामुखको नेतृत्वमा सदनले जनअपेक्षा पूरा गर्न सकोस् उनले भने। राजसभाका सांसद मनिष झाले संसद चिया चौतारी मात्र नभई गुरुकुल र विश्वविद्यालय हुनुपर्नेमा जोड दिएका छन्। त्यस्तै नेपाली काङ्ग्रेसका सांसद अर्जुन नरसिंह केसीले सदनलाई जति प्रभावकारी बनाउन सकियो त्यति नै लोकतन्त्र सुदृढ हुने बताएका छन्। लोकतन्त्रमा प्रतिपक्षको आवाज जति सशक्त र प्रभावकारी तथा रचनात्मक हुन सक्छ त्यति नै लोकतन्त्र जीवन्त हुन्छ उनले भनेका छन्। सांसद केसीले लोकतन्त्र वाद प्रतिवाद र संवादको प्रक्रिया भएको जनाउँदै हामी भित्रकै वैचारिक विविधताको कटुतालाई दुश्मनीको दृष्टिकोणले लिन नपर्ने बताएका छन्। उनले भने समग्र रूपमा हामी जे जस्तो विचार र दृष्टिकोण बोके पनि सबै दलप्रति प्रतिबद्ध छौँ, तर दलभन्दा राष्ट्रियता ठुलो हो, त्यसमा अहिले एकताबद्ध हुनुपर्ने आवश्यकता छ। नेपाल कम्युनिस्ट पार्टी एमालेका सांसद एन बहादुर महरले विद्यार्थीको हकहितमा लडिरहने विद्यार्थी सङ्गठन खारेज गर्ने सरकारको निर्णय सच्याउन आग्रह गरे। विश्वका कतिपय प्रतिष्ठित विश्वविद्यालयमा समेत विद्यार्थी सङ्गठन रहेको उल्लेख गर्दै उनले विद्यार्थी सङ्गठनमाथि प्रतिबन्ध लगाए सरकारले निरङ्कुशता प्रदर्शन गर्न खोजिरहेको बताएका छन्। नवयुवा पुस्ताले मुलुकको अवस्था बदल्न आन्दोलन गरेको उल्लेख गर्दै उनले समाजवाद उन्मुख राज्य व्यवस्थापन स्थापना गर्नेतर्फ सरकारको ध्यान जानुपर्नेमा जोड दिएका छन्।